Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
प्रधानमन्त्री केपी शर्मा ओलीले एकाएक ल्याएको अध्यादेश प्रकरणले चर्किएको विवाद सल्टिन नसक्दा राजनीतिक गतिरोध बढ्दै गएपछि नेकपाले बुधबार सचिवालय बैठक बोलाएको छ। पार्टीका दुई अध्यक्ष प्रधानमन्त्री ओली र पुष्पकमल दाहाल प्रचण्डबीच मंगलबार बालुवाटारमा छलफलपछि बुधबार सचिवालय बैठक तय भएको वरिष्ठ नेता झलनाथ खनालले बताए। दुई अध्यक्षबीच छलफलपछि बुधबार सचिवालय बैठक बोलाउने तय भएको छ। वरिष्ठ नेता खनालले भने अब सचिवालय बैठकले स्थायी समिति बैठक बोलाउने विषयमा छलफल केन्द्रित गर्छ। प्रधानमन्त्री ओलीले राजनीतिक दल र संवैधानिक परिषद सम्बन्धी अध्यादेश जारी गरेपछि नेकपामा यो विवाद भुसको आगो झैँ सल्किएको छ। प्रधानमन्त्रीले अध्यादेश फिर्ता लिए पनि त्यसले सल्काएको आगो अझै निम्न सकेको छैन। यो प्रकरणले पार्टी बदनाम, सरकार अलोकप्रिय भएको भन्दै नेकपाभित्र प्रधानमन्त्री ओलीको चर्को आलोचना भइरहेको छ। पार्टीभित्र देखिँदै आएको त्रिपक्षीय शक्ति सन्तुलनमा अध्यादेश प्रकरणपछि प्रधानमन्त्री ओली, कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र वरिष्ठ नेता माधव कुमार नेपाल पक्षधर नेताहरू एक अर्कोतिर देखिएका छन्। पार्टीभित्र यस प्रकरणको गम्भीर समीक्षा गर्दै ओलीले पार्टी र सरकारबाट निकास दिनुपर्ने भन्दै प्रचण्ड नेपाल पक्षका नेताहरूले बैठक माग गरेपछि ओली आफ्नो प्रतिरक्षा गर्न उभिएका छन्। बैठक टार्ने मेसोका लागि बेला सचिवालय बैठक तय भएको हो। प्रचण्ड नेपाल पछि स्थायी समिति सदस्यले बैठक बोलाई ओलीको विकल्प समेत खोज्ने तयारी गरेपछि झगडा उत्कर्षमा पुगेको छ। प्रचण्ड नेपाल पक्षको समीकरणपछि पार्टी सचिवालय स्थायी समितिदेखि केन्द्रीय समितिमा पनि ओली अल्पमतमा परेका छन्। त्यसपछि उनी सङ्कट टार्न अनेक प्रयासमा जुटेका छन्। पार्टीभित्र यस प्रकारको गम्भीर समीक्षा बैठक हुनको लागि आवश्यक देखिएको छ। स्थायी समिति बैठक बोलाई प्रधानमन्त्री ओलीको विकल्प खोज्नको लागि अहिले नेकपाभित्र लहर सुरु भएको छ। दाहाल प्रचण्ड नेपाल पछि स्थायी समिति बैठक बोलाई ओलीको विकल्प समेत खोज्ने तयारी गरिरहेका छन्। झगडा उत्कर्षमा पुगेको छ। प्रचण्ड दाहाल पक्षको समीकरणपछि पार्टी सचिवालय स्थायी कमिटी समितिदेखि केन्द्रीय समितिसम्म पनि ओली अल्पमतमा परेका छन्। त्यसपछि उनी सङ्कट टार्न अनेक प्रयासमा असफल भइसकेका छन्। उनले मंगलबार बैठक बोलाउने विषय केन्द्रित छलफलका लागि अध्यक्ष प्रचण्डलाई बालुवाटार बोलाएका थिए। त्यहाँ छलफल गरे पनि दुवै पक्ष अडानमै देखिएका छन्। अध्यादेश प्रकरणपछि पार्टीभित्र उत्पन्न समस्याका विषयमा केन्द्रित रहेर नेताबीच आपसी छलफल बहसहरू भइरहेका छन्। अहिलेको छलफल बहसको निष्कर्ष दिँदैन, पार्टीका कमिटी बैठकबाटै निचोड हुन्छ भन्ने गरी छलफल हुनेछ। दाहालका प्रमुख स्वकीय सचिव जोगबहादुर महराले भने सिङ्गो देश एकतातिर तर नेकपा सरकार अर्कोतिर जस्तो देखा परेको छ। मंगलबारको छलफलमा प्रधानमन्त्री आफ्नै आडानमा हुनुहुन्छ। अध्यक्ष प्रचण्ड दाहाल र माधव नेपाल कमरेड आफ्नै अडानमा हुनुहुन्छ। ओलीले नेपाल पक्षलाई मनाउन केन्द्रीय सरकारका मन्त्री सचिवलाई सदस्य हेरफेर गर्ने, मुख्यमन्त्रीहरू केन्द्रीय स्थानमा नेपाल पक्षलाई नेताहरूलाई दिने, राजनीतिक नियुक्ति समितिमा गर्नेदेखि आगामी चैत अन्तिम साता तय भएको पार्टीको महाधिवेशन 6 महिना अघि सारेर उक्त महाधिवेशनमा नेपाललाई सहयोग गरेर जानेसम्म प्रस्ताव गरेका छन्। नेपालसँग भएको एक्ला एक्लैदेखि दुई पक्षका समूहमा भएको छलफलमा पनि ओलीले नेपाल सामु यस्ता प्रस्ताव राखेको ओली पक्षका केन्द्रीय सदस्य खिमलाल भट्टराईले बताए। अहिलेसम्मका छलफलमा नेपाल उक्त प्रस्तावमा सहमतिमा आउने नचाहेकाले कुरा मिल्न नसकेको उनले सुनाएका छन्। नेपाल पक्षले पार्टी अध्यक्ष वा प्रधानमन्त्री मध्ये एक पद ओलीले छाड्नुपर्ने गरी अडान नछाडेकाले सहमति हुन सकेको छैन। उनीहरूले ओलीसँग अब उधारोमा सहमति नखोज्ने भन्दै ओलीको प्रस्तावमा छलफल जनाएका छैन। 20 स्थायी समिति सदस्यले 10 वैशाखमा अध्यादेश प्रकरणमा छलफलका लागि पार्टी स्थायी समिति बैठक माग गरेका थिए। त्यसपछि ओली आफूमाथि आइपर्ने सङ्कट टार्न बैठक राख्न चाहेका थिएनन्। उहाँ प्रधानमन्त्री अझै स्थायी समिति बोलाइहाल्ने पक्षमा हुनुहुन्न। उहाँले अब टारेर टार्न सक्नुहुन्न, स्थायी समिति सदस्य रघुजी पन्तले भने। बैठक अघि विवाद साँगुराउने र समाधान खोज्ने प्रधानमन्त्री ओलीको प्रयास सफल हुन सकेको छैन। यस्तो बेला बुधबार बस्ने सचिवालय बैठकमा नेताहरूबीच टकराव पर्न सक्ने सचिवालयका एक सदस्यले बताएका छन्। विवाद अहिलेसम्म उस्तै छ, कुनै कुरा मिलेको छैन। सचिवालयमा अन्य खास केही कुरा हुँदैन, ती नेताले भने। उहाँ प्रधानमन्त्रीलाई निकास दिनुहोस् भन्ने एउटा पक्ष कुरा हुन्छ। उहाँ अहिलेकै आफ्नो अडानमा अडिनुभयो र लचकताका साथ आउनु भएन भने चर्को टकराव पर्न सक्छ। स्थायी समिति बैठक राख्ने विषयमा झगडा हुन सक्छ। प्रधानमन्त्रीले नेपालसँग राखेको प्रस्ताव सचिवालय बैठकमा राख्न सक्ने आकलन नेताहरूले गरेका छन्। त्यसमा आफू इतरका नेताले माने स्थायी समितितिर जाने, तर स्वीकार नगरी ओली स्थायी समिति बैठक बोलाउने पक्षमा अझै छैनन्। प्रधानमन्त्री छाड्ने, अध्यक्ष छाड्ने भन्ने कुरा हुनै सक्दैन, त्यो स्वीकारे पनि हुँदैन। बालुवाटारमा मंगलबार ओली निकट सांसदहरूको छलफलमा सहभागी राष्ट्रिय सभा सदस्य खिमलाल भट्टराईले भने, यस्तो प्रस्ताव सङ्गतिपूर्ण हुँदैन, स्वीकार गर्ने कुरा हुँदैन, सामना गरेर अगाडि जाने कुरा हुन्छ। प्रचण्ड नेपाल पक्षका नेताले भने पार्टीलाई विधि र पद्धतिमा ल्याउन र अध्यादेशपछि सरकार र पार्टीले बेहोर्नु परेको क्षतिका लागि प्रधानमन्त्रीले केही न केही त्याग गरेरै निकास दिनुपर्ने पक्षमा सचिवालय बैठकमा अडिग भएर कुरा राख्ने तयारी गरेका छन्। तर प्रधानमन्त्री ओली डगमगाएका छैनन्। उनले आफू इतर समूहका नेतालाई उठाएका माग सम्बोधन गर्ने र तत्परता देखाएका छैनन्। बरु उनले पार्टीभित्र नभई संसदीय दलमा आफूलाई हटाउन खोज्नेहरूलाई बहुमत जुटाएर देखाइदिने गरी तयारी थालेका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा सोमबार र मंगलबार ओली पक्षका सांसदको जमघट र त्यहाँ प्रधानमन्त्री ओली र उप प्रधानमन्त्री ईश्वर पोखरेलले गरेको ब्रिफिङले नेकपाभित्रको सङ्घर्ष थप पेचिलो बनाउने सङ्केत देखाएको छ। प्रवक्ता नारायण काजी श्रेष्ठले भने पार्टीलाई विधि र पद्धतिमा ढाल्ने र जनताले दिएको जनादेश पार्टीको प्रतिबद्धता पूरा गर्ने गरी बैठकमा समीक्षा हुने बताएका छन्।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
नेताहरूको निरन्तर दौडधुप र अनौपचारिक संवादपछि नेकपा सचिवालय बैठक बुधबार अपराह्न बस्ने भएको छ। अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड तथा वरिष्ठ नेता माधव कुमार नेपालबीचको बेग्ला बेग्लै संवादपछि सचिवालय बैठक बोलाइएको हो। प्रधानमन्त्री ओली र अध्यक्ष प्रचण्डबीच मंगलबार करिब 2 घण्टा कुराकानी भएको थियो। प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापाले महासचिव विष्णु पौडेल सहितको शीर्ष नेताहरूको संवादपछि बुधबार साँझ 5 बजेका लागि सचिवालय बैठक तय भएको जानकारी दिएका छन्। अध्यक्ष प्रकरणबाट विवादित तन्किँदै जाँदा ओली, प्रचण्ड र नेपाल तिनी समूहका नेता सांसदहरूको भेला गर्नेदेखि हस्तक्षेप अभियान चलाउने तहसम्म पुगेका छन्। प्रधानमन्त्री ओलीले सोमबारबाट बालुवाटारमा सांसदहरूको भेला सुरु गरेपछि प्रचण्ड र नेपालकै जानकारीमा निकट नेताहरू भीम रावल, जनार्दन शर्मा, सुरेन्द्र पाण्डे र हरिबोल गजुरेल लगायतका नेताले पनि सांसदहरूलाई सङ्गठित गर्ने तयारी थालेका छन्। तर त्यस्तो अभियानले पार्टी फुटके दिशामा जान सक्ने भन्दै मंगलबारको संवादपछि त्यस्तो तयारी रोकेर अन्ततः ओली र प्रचण्ड बैठक बोलाउन सहमत भएका हुन्।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
राजीनामाका लागि पार्टीभित्र दबाब बढ्दै गएपछि प्रधानमन्त्री केपी शर्मा ओलीले संसदीय दलमा बहुमत पुर्याउने प्रयासमा जुटेका छन्। उनले पूर्व एमाले मात्र होइन, पूर्व माओवादीका सांसदहरूलाई सामूहिक र व्यक्तिगत रूपमा भेट गरेका छन्। पार्टी सचिवालय, स्थायी समिति र केन्द्रीय समितिमा समेत अल्पमतमा रहेका ओली संसदीय दलमा भनी टक्कर लिने मनस्थितिमा छन्। प्रधानमन्त्री पदको निर्णय पनि संसदीय दलले नै गर्ने संवैधानिक व्यवस्था छ। संसदीय दलमै बहुमत पुर्याएर प्रचण्ड नेपाल समूहको प्रयास विफल बनाउन सकिनेमा ओली समूह आशावादी पनि छ। संसदीय दलमा बहुमत पुग्छ भन्नेमा उहाँहरू ढुक्क देखिनुहुन्छ। जस्तोसुकै परिस्थितिको पनि सामना गर्न तयार हुन सांसदहरूलाई निर्देशन पनि दिनुभएको छ। मंगलबार बालुवाटार भेलामा सहभागी एक सांसदले भने, नेकपामा 174 सांसद छन्। संसदीय दलमा बहुमतका लागि 88 सांसद आवश्यक पर्छ। नेकपा संसदीय दलमा पूर्व एमालेको 121 तथा पूर्व माओवादी समूहका 53 सांसदहरू छन्। वरिष्ठ नेता झलनाथ खनाल र उपाध्यक्ष वामदेव गौतम सहित नेपाल समूहका 43 सांसद भएको सो समूहको हिसाब छ। यसरी आफ्नो पक्षमा 96 जना भएको र ओली समूहबाट पनि केही मान्छे जोडिँदा 100 नाग्ने हिसाब प्रचण्ड नेपाल समूहको छ। उता अहिलेसम्म ओली एक्लैसँग 78 सांसद रहेको उनी निकट स्रोतहरूको दावी छ। बहुमतका लागि 88 जना सांसद आवश्यक हुने भएकाले थप 10 सांसद जोड्न सो समूह सक्रिय छ। त्यति मात्र होइन, नेपाल समूहको मुख्य स्तम्भ मानिएका घनश्याम भूषाल र योगेश भट्टराई अहिले निष्क्रिय छन्। उनीहरू पनि तटस्थ रहने ओली समूहको विश्वास छ। नेपाल समूह मात्र होइन, पूर्व एमाले समूहलाई आकर्षित गर्ने ओलीको प्रयास निरर्थक भएको छैन। गृहमन्त्री रामबहादुर थापा बादल र उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टले ओलीलाई समर्थन गर्ने संकेत गरेका छन्। उद्योग मन्त्री भट्टले भने अहिले सरकारको नेतृत्व खोज्दा जनमतको अपमान हुने टिप्पणी गर्दै आएका छन्। उनी ओली समूहले सोमबार बालुवाटारमा बोलाएको भेला पनि सहभागी भएका थिए। स्थायी समिति सदस्य टोपबहादुर रायमाझी मनाउन प्रधानमन्त्री ओलीले महासचिव विष्णु पौडेललाई जिम्मा दिएका छन्। रायमाझीले भने आफू पार्टी एकताको पक्षमा रहेको भन्दै संस्थागत विधि र प्रक्रियाभन्दा बाहिर गएर समस्या समाधान खोजिए आफ्नो साथ नरहने बताएका छन्। पार्टी र सरकारमा देखिएका समस्या र अन्तर्विरोध पार्टी एकतालाई केन्द्रबिन्दुमा राखेर विधिसम्म संस्थागत र सामूहिक रूपमा हल गर्नुपर्छ। त्यसभन्दा बाहिर गए जति जुनसुकै तरिकाबाट गरिने हरकत लाभदायक हुँदैन, रायमाझीले भने। गृहमन्त्रीका प्रमुख स्वकीय सचिव तथा नेकपा केन्द्रीय सदस्य सूर्य सुवेदी पथिकले सामाजिक सञ्जाल ट्विटर मार्फत भनेका छन्, महामारी विरुद्ध विश्वव्यापी जुधिरहेको मानव समुदाय अहिले अस्वास्थ्य, अमर्यादित, बचकाना, बेमौसमी हरकतका विरुद्ध छ। पहिला महामारीसँग लडेर बचाऊ, त्यस पश्चात अरू गरौँला भनिरहेको अवस्थामा त्यसको ठिक उल्टो धारमा हिँड्ने पार्टी, सरकार र व्यक्तिलाई समयक्रममा निकै ठूलो सजाय दिन निश्चित छ। प्रचण्डले वरिष्ठ नेता नेपाललाई प्रधानमन्त्रीको उम्मेद्वारका रूपमा अघि सार्न सक्ने सम्भावनाका कारण नेपालकै गृह जिल्ला रौतहटका सांसद प्रभु शाह लगायतलाई आफूतिर आकर्षित गर्न ओलीले कोसिस गरिरहेका छन्। अनुशासनको कारवाही स्वरूप केन्द्रीय सचिवालयबाट स्पष्टीकरण सोध्ने भएको भन्दै शाह नेपालसँग रुष्ट छन्। नेपाललाई प्रधानमन्त्रीका अघि सारिए आफू विपक्षमा उभिने सङ्केत उनले पार्टीका नेताहरूलाई दिइसकेका छन्। प्रचण्ड नेपाल समूहका नेताले पनि सांसदहरूलाई तयारी अवस्थामा रहन निर्देशन दिएका छन्। प्रधानमन्त्रीले सहज ढङ्गले बाटो खुला नगरेर दलको चुनावको सामना गर्ने सोच बनाए 100 सांसद आफ्नो पक्षमा उभाउने प्रचण्ड नेपाल समूहका दोस्रो तहका नेताहरूको तयारी छ। प्रधानमन्त्री ओलीले सोमबारबाट बालुवाटारमा सांसदहरूको भेला सुरु गरेपछि प्रचण्ड र नेपालकै जानकारीमा निकट नेताहरू भीम रावल, जनार्दन शर्मा, सुरेन्द्र पाण्डे, हरिबोल गजुरेल लगायतका नेताहरूले पनि सांसदहरूलाई सङ्गठित गर्ने जवाफी तयारी थालेका छन्। संसद सुचारू नरहेकाले नेकपाका केही सांसद जिल्ला पुगेका छन्। तीमध्येका एक सांसदले भने लगातार केन्द्रबाट सम्पर्क भएको छ, तयारी अवस्थामा रहनु भनिएको छ। प्रधानमन्त्री ओलीले जनमत विपरीत मुलुकलाई अस्थिरतालाई लैजान चलखेल भएको भन्दै त्यसविरुद्ध सङ्गठित हुन सांसदहरूलाई आग्रह गरेका छन्। पार्टीका 2 दर्जन सांसदहरूसँग मंगलबारको भेटमा उनले पार्टी एकता बिथोल्ने प्रयास भएको भन्दै एक हुन प्रयास बताएका हुन्। राष्ट्रिय एकता, सामाजिक सद्भाव बिथोल्न खोज्नेहरूले मुलुकमा राजनीतिक अस्थिरता ल्याउन खोजिरहेका छन्, प्रधानमन्त्रीको भनाइ उद्धृत गर्दै सांसद खगराज अधिकारीले भने। यति बेला अस्थिरताका विरुद्ध जुझ्नुपर्ने बेला पार्टी एकतालाई नै कमजोर बनाउनको लागि अघि लागि परिएको छ, प्रयास भइरहेको छ। तपाईहरू त्यस्तो चलखेल र षड्यन्त्र विरुद्ध एकताका साथ उभिनुहोस्।
केपी ओलीले भनेका छन्। समाजवाद हुँदै अघि बढ्ने उद्देश्यसहित पार्टी एकता भए पनि टुटफुटका लागि भइरहेको चलखेलप्रति सचेत बन्न सांसदहरूलाई आग्रह गर्दै प्रधानमन्त्री ओलीले पार्टी र मुलुकलाई एकताबद्ध बनाएर अघि बढाउन आफूले सक्रिय भूमिका खेल्ने प्रतिबद्धता व्यक्त गरेको अर्का सांसद पदम गिरीले जानकारी दिए। वरिष्ठ नेता माधव कुमार नेपाललाई अध्यक्ष बनाए पनि नेकपाभित्रको पछिल्लो विवाद समाधान खोज्ने विकल्पको चर्चा चर्किरहेको प्रसङ्गमा सांसद अधिकारीले भने, अध्यक्षको विकल्प खोज्दा हुन्छ, तर जसलाई बनाउने हो उसलाई महाधिवेशनबाट बनाउँदा हुन्छ। महाधिवेशनबाट निर्वाचित अध्यक्षले नै पार्टी एकीकरण गरेका कारण उहाँहरूले नै महाधिवेशनसम्म नेतृत्व गर्ने हो। उहाँ नेतृत्वमै नरहे पनि पार्टी एकतालाई निरन्तरता दिनुपर्छ भन्ने हो भन्ने त्यस्तो एकताको कुनै अर्थ हुने छैन, सांसद अधिकारीले भने। नेताहरूको निरन्तर दौडधुप र अनौपचारिक संवादपछि नेकपा सचिवालय बैठक बुधबार अपराह्न बस्ने तय भएको छ। अध्यक्षद्वय ओली र प्रचण्ड तथा वरिष्ठ नेता माधव कुमार नेपाल बीचको बेग्ला बेग्लै संवादपछि सचिवालय बैठक बोलाइएको हो। प्रधानमन्त्री ओली र अध्यक्ष प्रचण्डबीच मंगलबार करिब 2 घण्टा कुराकानी भएको थियो। प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापाले महासचिव विष्णु पौडेल सहितको शीर्ष नेताहरूको संवादपछि बुधबार साँझ 5 बजेका लागि सचिवालय बैठक तय भएको जानकारी दिए। अध्यादेश प्रकरणबाट विवाद तन्किँदै जाँदा ओली, प्रचण्ड र नेपाल तिनै समूहका नेता सांसदहरूको भेला गर्नेदेखि हस्ताक्षर अभियान चलाउने तहसम्म पुगेका छन्। प्रधानमन्त्री ओलीले सोमबारबाट बालुवाटारमा सांसदहरूको भेला सुरु गरेपछि प्रचण्ड र नेपालकै जानकारीमा निकट नेताहरू भीम रावल, जनार्दन शर्मा, सुरेन्द्र पाण्डे र हरिबोल गजुरेल लगायतका नेताहरू पनि सांसदहरूलाई सङ्गठन गर्ने तरिका थालिसकेका छन्। तर त्यो अभियानले पार्टी फुटकै दिशामा जान सक्ने भन्दै मंगलबारको संवादपछि त्यस्तो तयारी रोकेर अन्ततः ओली र प्रचण्ड बैठक बोलाउन सहमत भएका हुन्। पार्टी विवाद उत्कर्षमा पुगेका बेला नेकपा स्थायी समिति सदस्य एवं प्रदेश नम्बर 5 का मुख्यमन्त्री शङ्कर पोखरेलले पार्टी एकता जोगाउन नेतृत्वलाई गम्भीर र जिम्मेवार बन्न आग्रह गरेका छन्। आन्तरिक संवादमा सक्रिय पोखरेलले मंगलबार दिउँसो फेसबुकमा लेखेका छन्, पार्टी एकताको मूल मर्म सहमति र सहकार्य हो। लाखौं कार्यकर्ताको भविष्य जोडिएको पार्टी एकता जोगाउन नेतृत्व गम्भीर र जिम्मेवार हुने नै छ। नेकपा विवाद जटिल बन्दै गएपछि मुख्यमन्त्री पोखरेल शुक्रबार बालुवाटारमा काठमाडौँ आएका थिए। काठमाडौँ आए लगत्तै उनले राजनीतिक भेटघाट सुरु गरेका छन्।